जिन्दगानी के हुने हुने कसलाई थाहा छ र? एक मुठी सास छातीमा बोकी कहाँसम्म पुगिन्छ र? कोही यहाँ पैसाको पछाडि, कोही त झन् मायाको पछाडि, अघि पछि गर्दा गर्दै हो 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 आइपुग्छन् धोकाको अगाडि। भागदौड चल्दैछ, भागदौड गर्दैछ, भागदौड नटुङ्गिने। भागदौड चल्दैछ, भागदौड जिन्दगी भागदौड नटुङ्गिने। भागदौड।
कस्तो बुढाहरू, राम्रै झ्याम्पुतली त देख्नै नआउने, गाउँभरि आएका छन्, ठोकेका छन्, ढोका छन्।
ए झ्यारझ्यार, को हो यो? हटा यसलाई।
ओइ, साइड लाग त्यहाँबाट। पागल हो क्या दाइ यो यार?
आज त बुढा एक्लै मुन्टेछन् भने भए म पनि साथी गइदिन्थेँ।
किन? अरू बेला नि बाले लानुहुन्थ्यो र तपाईँलाई दिदी?
धत लाटी, त आएर खुसी नहुने हुन्छ र? म एकदमै धेरै खुसी छु।
ओए सुन्न, तेरो गाउँमा अलि चिरिच्याट्ट परेको केटाहरू छैन?
धत बादरनी, त त बिहे नै गर्ने गरी आइस कि क्या हो?
मेरो गोरुको बार टेका गर्छ, कुरै बुझ्दैन।
काशीनाथ दाई, काशीनाथ दाई, तपाईँको छोरा र शक्ति जङ्गलै खोज्दैछ। यिनीहरू त झगडा पनि गर्ला जस्तो छ।
ए कुरो त्यस्तो पो रहेछ।
तर यहाँको सारा खेतीयोग्य जमिन प्लटिङ र कारखानाले भरिसकेछ।
त्यहाँ पो बसिरहेको रहेछ, यसलाई छोड्ने होइन त आज।
यही ताल हो भने भोलिको पिँढीहरू कसरी बाँच्लान्? अब यसलाई रोक्न केही न केही त गर्नै पर्छ।
साला यहाँ पो लुकेर बस्दैछस्।
जिन्दगी लन्याङ टुपी तन्याङ, अब झ्यारझ्यार हुने भइस् त।
के भएर बारेमै आइपुग्नु भएछ?
साला गाउँ आउन पाएको छैन, हाम्रो चेलीमाथि आँखा लाउने।
मुख सम्हालेर बोल्नुहोस्।
साला पुतली के खाइस् अब?
होइन, तपाईँहरू बढ्ता बोल्दै हुनुहुन्छ।
के शक्ति त के भएको? हँ, जहाँ गए पनि झगडा गरेर हिँड्नुपर्छ। अनि त नि त, हँ, मैले यही दिन देख्नलाई तँलाई जन्माएको हो। बोल्न बोले ल ठक
गधा। तिमीहरू आफ्नै गाउँको मान्छे भएर यसरी झगडा गरेर बस्नुहुन्छ? एकले अर्कालाई सहयोग पो गर्नुपर्छ। अब आइन्दा यसरी झगडा गरेर देख्यो भने राम्रो हुनेवाला छैन।
हेर्नुहोस्, झगडा गर्ने मन मलाई पनि छैन, तर कोही आएर गाउँको चेली जिस्काउँछ भने म छोड्नेवाला छैन।
भइगयो, छोड्दे, यस्तो कुरामा झगडा गरेर बस्ने होइन।
होइन, मैले तपाईँहरू के बिगारिदिएको छु? उसै थर्काउनुहुन्छ। हेर्नुहोस्, यदि मेरो गल्ती छ भने माफी माग्छु, होइन भने झुक्ने बानी पनि छैन मेरो। जङ्गी जङ्गिँदैन, जङ्गेपछि कसैले छोड्दैन।
दाइ फेरि झ्यारझ्यार गर्यो यसले।
ए बढी बोल्छस्, तँलाई बज्या घरमा हिँड्नु मात्रै तँलाई ठिक गर्छु। गधा बेकुफ तँलाई।
ए तपाईँ के हेरिरह? खुर्सी जा तपाईँ, तिम्रो जा आफ्नै ठाउँको मान्छेबाट।
पक, तेरो मेरो हिसाब किताब बाँकी छ।
हेरौँ अब पनि।
ए बादरनी, छिटो आइज न, ढिलो भइसक्यो, कति समय लाग्यो हौ?
जहिले यस्तै गर्छ, छिटो आइज।
लु जाउँ हिँड।
त यस्तो लुगा लाएर जाने? हामी मन्दिर जान लागेको, फेसन सो गर्न होइन।
चुप बाँदरी, यस्तो गर्मीमा सिरक ओढेर जाऊ त, चुप लागेर हिँड।
बर्ता नबोल, जा गएर लुगा चेन्ज गरेर आइज। जा गएर चुप्प लगाएर चेन्ज गरेर आइज। नमस्ते सरजी।
ए नमस्ते नमस्ते। पूजा कता लाउनु?
यो साथी पोखराबाट आएकी रहेछ, अनि यसो हाम्रो ठाउँ घुमाइदिउँ, यसो मन्दिरहरू पनि घुमाइदिउँ कि भनेर लिएर जानु लागेको।
ए भइहाल्छ नि, यही त हो नि मन्दिर, घुमेर ल्याउनुहोस्। हाम्रो श्री गणेश मन्दिर पनि घुमेर ल्याउनुहोस्। विक्रम, नानीहरूले घुमेर ल्याउनुहोस्।
ए हुन्छ, आउनुहोस् नानीहरू।
यो चाहिँ हाम्रो बुद्ध विहार, यहाँनिर यस्तो ठाउँहरू धेरै नै छ।
आहा, कति मनै आनन्द भयो। साँच्चै कति राम्रो राम्रो घुम्ने ठाउँहरू रहेछ है तेरो ठाउँमा त। खै त सुनको झ्याल देखाउँछु भनेको होइन, खै कता छ सुनको झ्याल?
यी यहाँ छ सुनको झ्याल।
ए सर पो आउनुभएछ। नमस्ते सर।
नमस्कार नमस्कार।
ऊ चाहिँ मेरो साथी छाया, हिजो भर्खर पोखराबाट आएकी, अनि आज हाम्रो ठाउँ घुमाउँदैछु।
साथीलाई नगदे सबै घुमायो त?
बिस्तारै घुमाउँदैछु।
तिमीलाई यो सुनको झ्यालको बारेमा थाहा छ?
मलाई त एयरपोर्टको 33 किलो सुनकाण्ड मात्रै थाहा छ।
चुप, बढी बोल्छस्? सर, बरु मलाई चाहिँ अलिअलि थाहा छ।
यो यहाँको ऐतिहासिक परापूर्व कालदेखि हाम्रो नगदेशलाई चिनाउने झ्याल हो। जस्तै सिद्धिगणेश मन्दिर, सिलेश्वर मन्दिर, बालकुमारी मन्दिर, बोडे कुमारी पार्क, निलबाराही मन्दिर।
जे होस्, सरलाई धेरै जानकारी रहेछ। आज अलिक गर्मी पनि छ, भोक पनि लागिरहेछ, सो हामी चाहिँ जान्छौँ है अब।
पूजा, राम्रोसँग जाऊ, मेरो नि काम छ, म नि लागेँ।
हुन्छ हुन्छ, हस्।
के तपाईँको गाडी बिग्रिएर हैरान हुनु भएको छ? के तपाईँको गाडीहरू जहाँ लगेर वास गर्दा पनि पहेँलो हुन्छ? अब चिन्ता नलिनुस्। दक्ष इन्जिनियरहरू, दक्ष मेकानिकहरूद्वारा जस्तोसुकै बिग्रिएको गाडीहरू पनि 24 घन्टाभित्रै रेडी। सम्झने पर्ने नाम प्रजापति मोटर वर्कसप, कागेश्वरी, मनोहरा नगरपालिका, वडा नम्बर 6, सृजना टोल, 5 नम्बर गेट अगाडि। प्रोपाइटर विष्णुभक्त प्रजापति।
शक्ति भाइले कति फोन गरे होला। हेलो शक्ति भाइ।
नमस्कार अध्यक्षज्यू, के हो फोन उठ्न त गाह्रो भयो त।
होइन शक्ति भाइ होइन, म वडा कामले व्यस्त भएर फोन आएकै थाहा भएन।
अब त कहाँ थाहा हुन्छ र वडाध्यक्षज्यू, पैसा पावर 24 our. तर एउटा कुरा नभुल्नु अध्यक्षज्यू, शक्तिको पावर।
त्यस्तो होइन शक्ति भाइ, त्यस्तो होइन।
यस्तो त्यस्तो पछि कुरा गरौँला, मात्र मैले यति भन्नलाई कल गरेको। आज ठिक 3 बजे हाम्रो जङ्सनमा आउनुहोस्, माया प्रेम मिलाउनु छ।
के गर्ने होला, खाऊ भने दिनभरिको शिकार, नखाऊ भने कान्छो बाउको अनुहार। दिक्कै पार्ने भयो यिनीहरूले मलाई।
ए ललन, ललन, म त्यहाँ बारीमा साग हेरेर आउँछु हगि। यहाँ बाहिर लखर लखर हिँड्ने होइन नि फेरि है। तेरो बानी त खराब छ, के भन्नु अब, यत्रो ठुलो भइसक्यो भने मान्ने होइन। को को मान्छेको सङ्गतले गर्दाखेरि बिग्रियो, जति भन्दा पनि लाग्दैन। त्यहाँ बाहिर हिँडेको थाहा पायो भने तेरो चाहिँ हात खुट्टा भाँच्छु नि है।
ठुलो बा नमस्ते, आरामै हुनुहुन्छ हजुर?
नमस्ते नानी। आरामै छु नानी, अब अहिलेसम्म बाँचिया छ भनौँ न। अनि कता हिँड्यौ त?
यसो घरमा चिनी सकाएर रहेछ, त्यही भएर पसल जान लागेको।
ए
अनि हजुर त हँसिया र कुटो लिएर हिँड्नु भएको छ, खेततिर लाग्नुभयो कि क्या हो?
अँ नानी, बारीमा साग रोपेका थिएँ, यसो गोडमेल गर्नु पऱ्यो भनेर नि।
ए हो र ठुलो बा?
अनि तिम्रो बा चाहिँ कहाँ जानुभयो र? तिमी आफै चिनी लिन हिँडेछौ।
खोइ ठुलो बा, बिहानै निस्किनु भएको, कहाँ जानुभयो कहाँ जानुभयो? बरु हजुरले भेट्नुभयो भने छिटै घर जानु भनिदिनुहोस् है।
ए हुन्छ नानी हुन्छ, ल म हिँडेँ है त अब।
हुन्छ हुन्छ, हस्।
ल ल नानी।
जिन्दगी चल्न त चल्या छ पिरै पिरैमा, कस्तो हरियाली ठाउँमा आइयो बा। गाजरै गाजरको खेती भएको ठाउँमा है। एउटा गाजर त उखलेर खानै पर्यो क्यारे।
ओहो काशीनाथ दाई,
ए रामनाथ भाइ,
होइन कति काम गरिरहनु भएको हौ तपाईँ त?
यतै आउनु, यतै।
ए हस् हस् हस्। होइन हो, तपाईँ त कति साह्रो बलियो हौ, काम गरे गरे हुनुहुन्छ बा। होइन थाक्नुहुन्न तपाईँ?
अब के गर्नु, अब थाकेँ भन्न पाइयो र अब यही चिजको उब्जनीबाट हातमुख जोड्नुपर्छ।
ए हो नि त हो,
अब छोरो छ नि लाठे, केही रत्ती काम गर्दैन, सघाउँदैन, अनि यो बुढो हड्डी जोत्नु पऱ्यो नि त रामबाबु।
तैपनि हड्डी त कडै रहेछ क्या तपाईँको। तपाईँको त्यो छोरो झ्यार झ्यारे पनि कता कता खालि झ्यार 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 मात्रै भनेर हिँड्छ। अब म पनि
के भन्नु अब, मैले पनि कति सम्झाउनु त्यसलाई, भने मान्दैन।
त्यही भने।
अनि के हो यो, के लिएर आएको यो गाजर?
ए होइन, त्यो दाइकै बारीको यसो एउटा ओखलेको।
ए मेरै ओखलेको?
हजुर, खाउँ कि भनेर ओखलेको
ए माग्या भए त एउटा होइन दुई चारै दिन्थेँ नि राम भाइ।
होइन। खासमा चाहिँ अब तपाईँ छैन होला भनेर ओखलिहालेँ, अनि हतारपतार दाइलाई नमस्कार गरेर भने खाउँ भनेर आइहालेँ।
ए भनेपछि मान्छे नहुँदाखेरि चाहिँ ठ्याक्क उखलिहाल्ने है, बानी राम्रो रहेछ है।
के गर्नु
ए राम भाइ, बिहानदेखि लन्ठङ लन्ठङ हिँडिरहेको छ नि त, कहाँ हिँडेर आएको?
यति हेरी क्या कस्तो कुरा गऱ्यो। होइन म बिहानदेखि नै हिँड्या भनेर कसरी थाहा हो तपाईँलाई?
ल थाहा हुँदैन त, अघि बाटोमा तिम्रो छोरी भेट भएको थियो, अनि बाचे खोइ त भनेको त बिहानै चिनी लिन पठाएको, आउँदै आएको छैन नि, म पो चिनी लिन जानु पर्यो, बाटोमा कहीँ भेट्नुभयो भनेदेखि घर पठाइदिउँ भनेर चाहिँ छोरीले भनिया हुनाले अनि थाहा पाएको नि त।
ओहो हेत्तेरी, मेरो पनि होसै छैन भने मैले अघि भने नि उता भेट्नु हो कि उता भेट्नु भने खासमा चाहिँ छोरीले चिनी लिनु पठाएको, म त बिर्सिएर कता पुगेछु कता पुगेछु भने। ल ल म चिनी लिएर जानु पऱ्यो, म जान्छु है त।
ल ल ल ल ल ल जाउँ, अब छोरीले पनि चिनी लगिया छिन्, अब आफूले लाँदा पनि राम्रै हुन्छ, धेरै हुन्छ,
ल यो गाजर चाहिँ लिएर जाउँ कि यहीँ छोडिदिउँ त?
लिएर जाऊ है।
हस् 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 ल हेत्तेरिका बिर्सिएर बर्बाद भयो झन्डै चुई चुई पारेर।
ल के भन्ने अब।
तपाईँको घरहरू स्टाइलिस बलियो झ्यालढोकाले चिटिक्क बनाउन चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हामी कहाँ digital door, Formica door, PVC door लगायत घरका सम्पूर्ण फर्निचर सम्बन्धी सामग्रीहरू बनाइन्छ, त्यो पनि सस्तो अनि सुलभ मूल्यमा। बागमती डोर एन्ड फर्निचर उद्योग, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 7, मूलपानी, मनोहरा पुल नजिकै। प्रोपाइटर अनिल चौहान। सम्झनै पर्ने नाम बागमती डोर एन्ड फर्निचर उद्योग।
जिन्दगी चल्न त चल्या छ, झ्यारझ्यारमा छ रे। आफ्नै बाउले हेप्छ, अरूको के कुरा गर्नु। जिन्दगी लन्द्रेङ टुपी तन्द्रेङ।
ओइ लल्लन, के हो पारा, आज त एक्लै दिइरहेछ त।
पारा पुरै झ्यारझ्यार हो। अब तपाईँहरू पनि आउनुभयो, टन्न खानुस् टन्न खानुस्। पैसा चाहिँ तपाईँले आफ्नो तिर्ने, तपाईँले आफ्नो तिर्ने, बाँकी जिन्दगी लन्द्रेङ टुपी तन्द्रेङ म बेहोर्छु। साउनी खै अर्को छ्याङ थपन त।
यसो तनाव हटाउँ कि भनेर आएको झ्यारझ्यार, आजको रात दारूको साथ। कसो जीवन भाइ?
हो दाइ हो, अब बुढीको तनाव सुनाव सबै हट्छ तपाईँको।
साउनी पुरै झ्यारझ्यार गर्ने, अब दाईहरूसँग चट्ट बसेर झ्यारझ्यार हुन्छ अब यहाँ पुरै। लु
छ्याङ पनि आयो, हालौँ होइन त?
यता पनि हाल्नुहोस्।
सक्दिनँ, आफै हाल।
भयो भयो, मलाई तिमीहरू
जीवन दाजु, तिमी पाइन्ट भन्दा कट्टु लामो कुरो नगर त, फेरि जिन्दगी लन्द्र्याङ टुपी तन्द्र्याङ हुन्छ। बरु यो छ्याङ स्वाट्ट पार त, ल्याउ त लु।
चियर्स।
ल ठोकौँ, लु झ्यार झ्यार।
ल ठोकौँ।
जय शम्भु।
ललन खै त तेरो बोस, आज एक्लै देख्छु।
को बोस? कसको बोस? तपाईँको लागि तपाईँ बोस, उहाँको लागि उहाँ बोस, मेरो लागि म झ्यार झ्यार बोस। बोसको कुरा नगर्नुहोस् है तपाईँहरू, अहिले मेरो पुरै झ्यार झ्यार उठ्छ होस्।
मेरो लागि त मेरो बुढी बोस, मलाई थर्काउँछ। अस्ति त सिटी लाग्ने प्रेसरले टाउकोमा ठोक्यो।
चुप! त्यही बुढीको तनाव हटाउँ भनेर यहाँ टुच्च लाउन ल्याएको, अनि यहाँ पनि त्यही बुढीको कुरा।
अब अरूको ठाउँमा कति प्रगति भइसक्यो, हाम्रो ठाउँ भने जस्ता तस्तै। यिनीहरूलाई भोट दिएर जितायो, आखिर हुनेमा केही पनि छैन। अब जुन जोगी आए पनि कानै चिरे।
नमस्कार काशीराम दाई।
नमस्कार वडाध्यक्षज्यू।
एक्लै के फतफताएर बसिरहनु भएको छ?
अब के हुनु, आफ्नै मनको कुरा गरिराखे नि। कसैले के गर्ने होइनन्, सबै आफ्नै भुँडी मात्रै भर्ने हुन्।
त्यही त भने नि, अब उहाँको भनाइअनुसार हेर्नुहोस् वडा अध्यक्षज्यू, यो हाम्रो मतको चाहिँ कदर भएको जस्तो लागेन है, होइन त? नमस्कार छ है, नमस्कार।
बिस्तारै हुन्छ नि विकास भने, किन आत्तिनुहुन्छ? तपाईँहरू गफ गर्दै गर्नुहोस्, मेरो चाहिँ वडामा काम छ, म लागेँ अहिले।
ए भइहाल्छ नि।
हस् त, नमस्ते।
ल वडामा चाहिँ अलि राम्रो काम गर्नु पर्यो, जनताको गुनासो धेरै आइरहेको छ यहाँ। जनताको काम केही माखो मार्ने हुने नि यिनीहरू के
त्यही त राम भाइ, अब त यिनीहरूको त विश्वासै लाग्न छोडो भने।
अब विश्वास पनि कसरी गर्नु भने एउटा जनताको सेवाको लागि काम गर्ने होइनन्। गाउँभरि जताततै लथालिङ्ग छ, विकास योजनाहरू ल्याउनु छैन, खालि आफ्नै भुँडी भर्ने काम मात्रै गर्छन्। हेत्तेरिका, यी नेताहरूको कुरा के गर्नु भने, यी नेताहरूलाई हामीले भोट हाल्दा हाल्दा हाम्रो जिन्दगी नै सिद्धिन लागिसक्यो।
अब खाना खाने बेलामा आउनु भएको छ राम भाइ, आज चाहिँ खाएर जाने।
अनि तपाईँ कहाँ मैले कहिले नखा भने खाउँला नि, तर आज छोरीले खाना पकाइसकेको थिएँ, फेरि छोरीले खाना आएन भनेर मार्छ, म त लाग्छु पनि।
ल ल, त्यसो भए ठिकै छ नि त।
सास चुई चुई पारेर।
ए ललन, भात पाकेन भन्या? लु लु छिटो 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 गर, यहाँ बजार जानुपर्छ भात खाएर यो साग बेच्न भनेको ढिलो गर्छ है मान्छे।
यो जिन्दगानी के हुने हुने कसलाई थाहा छ र? एक मुठी सास छातीमा बोकी कहाँसम्म पुगिन्छ र? कोही यहाँ पैसाको पछाडि, कोही त झन् मायाको पछाडि, अघि पछि गर्दा गर्दै हो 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 आइपुग्छन् धोकाको अगाडि। भागदौड चल्दैछ, भागदौड गर्दैछ, भागदौड नटुङ्गिने। भागदौड चल्दैछ, भागदौड जिन्दगी भागदौड नटुङ्गिने। भागदौड।
के तपाईँको गाडी बिग्रिएर हैरान हुनु भएको छ? के तपाईँको गाडीहरू जहाँ लगेर वास गर्दा पनि पहेँलो हुन्छ? अब चिन्ता नलिनुहोस्, दक्ष इन्जिनियरहरू, दक्ष मेकानिकहरूद्वारा जस्तोसुकै बिग्रिएको गाडीहरू पनि 24 घन्टाभित्रै रेडी। सम्झने पर्ने नाम प्रजापति मोटर वर्कसप, कागेश्वरी, मनोहरा नगरपालिका, वडा नम्बर 6, सृजना टोल, 5 नम्बर गेट अगाडि। प्रोपाइटर विष्णुभक्त प्रजापति। तपाईँको घरहरू स्टाइलिस बलियो झ्यालढोकाले चिटिक्क बनाउन चाहनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हामी कहाँ digital door, Formica door, PVC door लगायत घरका सम्पूर्ण फर्निचर सम्बन्धी सामग्रीहरू बनाइन्छ, त्यो पनि सस्तो अनि सुलभ मूल्यमा। बागमती डोर एन्ड फर्निचर उद्योग, कागेश्वरी मनोहरा नगरपालिका, वडा नम्बर 7, मूलपानी, मनोहरा पुल नजिकै। प्रोपाइटर अनिल चौहान। सम्झने पर्ने नाम बागमती डोर एन्ड फर्निचर उद्योग।